नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी शिक्षालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। यसका लागि दाङ भ्याली इंगलीस विद्यालयका संस्थापक प्रिन्सीपल तिलक शाहु र सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक बसन्तप्रसाद न्यौपानेलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ कार्यक्रम विचार मन्थनमा दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
म तिलकजी कहाँ जान चाहन्छु, पछिल्लो समय यो शिक्षालाई यहाँले कसरी लिनुभएको छ, कसरी हेर्नुभएको छ?
यो हाम्रो देशको ऐतिहासिक पाटोलाई केलाउँदै आउने हो भने जुन अवस्थाबाट हाम्रो देश गुज्रिएको हाम्रो इतिहास छ, त्यसलाई हामीले चाहिँ कम्पेयर गर्ने अहिले शिक्षामा धेरै नै फड्को मारेको अवस्था छ। तर अन्तर्राष्ट्रिय देशहरूले जुन शिक्षामा प्रगति गरेका छन् त्यसको चाहिँ तुलनामा हाम्रो देश अझै पनि पछाडि भएको कुरालाई हामीले स्वीकार्न अप्ठ्यारो मान्नु हुँदैन। र अहिले बहुदलीय व्यवस्था 2046 साल पश्चात शिक्षामा आएको मैले बुझेको चाहिँ प्रगति भनेको जनतामा चेतनाको स्तर माथि बढेको छ। शिक्षा जरुरी छ, घाँस बाँस कपास जस्तै शिक्षा पनि अनिवार्य हो भन्ने एउटा संविधानले पनि त्यो कुरा व्यवस्थापन गरिसकेको र जनतामा त्यो चेतनाको विकास भएको छ। तर देश विकासको निमित्त आवश्यक पर्ने दक्ष जनशक्ति र प्राविधिक क्षेत्रको चाहिँ विकासतर्फ शिक्षा भर्खर चाहिँ नि सुरुवाती अवस्थामा भएको मैले पाएको छु।
पछिल्लो समय 1-2 वर्ष यता शिक्षाले फड्को मार्दै गएको छ।
हजुर, हो, यही हो, एकदम हो। अहिले चेतनाको जनतामा चेतनाको स्तर बढेको छ। अभिभावकमा छोराछोरीलाई शिक्षा जसरी पनि हामीले चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने चेतनाको विकास भइरहेको छ। यद्यपि यो जीवन उपयोगी र राष्ट्र निर्माणको निमित्त आवश्यक दक्ष जनशक्ति विविध कारणले हुनसक्छ, राज्यको चाहिँ पोलिसी त्यो दिशामा चाहिँ तयार नभएर होला वा हाम्रो विद्यमान चाहिँ वस्तुस्थितिले पनि अहिले देश निर्माण र एउटा दक्ष जनशक्ति हामीले अन्तर्राष्ट्रिय स्तरको उत्पादन गर्न अझै पनि हामीले मिहिनेत गर्नुपर्ने अवस्था छ। तर कुनै पनि कुराको चाहिँ प्रगतिलाई हेर्दा विगतलाई बिर्सन हुँदैन। विगतको चाहिँ ग्राउन्ड लेभललाई हेर्ने हो भने चाहिँ हामी त्योभन्दा माथि पक्कै पनि उठेका छौँ।
बसन्तजी, हामी अगाडि छौँ 2-4 वर्षलाई तुलना गर्दाखेरि शिक्षामा अहिले?
पहिलेको तुलनामा अहिले हामी अगाडि भएको मान्नुपर्छ। अब साँच्चै भन्यो भने म 42 सालमा मैले एसएलसी परीक्षा दिएको थिएँ र मैले पढ्दाखेरि त्यो कक्षामा 4-5 जना मात्रै 50-55 जना विद्यार्थीहरूमध्ये त्यो 10 कक्षामा 4-5 जना मात्रै छात्राहरू हुन्थे। तर अहिले त्यसको तुलनामा हेर्दाखेरि प्रत्येक विद्यालयका प्रत्येक कक्षाहरूमा जाँदाखेरि अहिले विद्यार्थीहरूमध्येमा छात्रको भन्दा छात्राको सङ्ख्या धेरै देखिन्छ र यसबाट पनि हामीले शिक्षामा जनताहरू बढी आकर्षित भएका छन् र शिक्षामा कुनै पनि किसिमको भेदभाव छैन भन्ने कुरा बुझ्न सकिन्छ। र नेपालको परिवेशमा हेर्दाखेरि जुन अवस्थामा हुनुपर्ने शिक्षाको विकास हो त्यो विकास भइसकेको देखिँदैन। नेपालको जुन ठाउँमा जस्तो किसिमको शिक्षा हुनुपर्ने थियो त्यो किसिमको शिक्षा लागू गरेको देखिँदैन।
यसलाई केले रोक्यो होला, के लाग्छ यहाँलाई?
र यो केन्द्रीय तहमा शिक्षाको नीति निर्माण गर्ने निर्माणकर्ताहरूकै कमजोरी मैले ठान्दछु यसमा।
पछिल्लो समय सामुदायिक विद्यालय अर्थात् सरकारी विद्यालयमा पढाउने शिक्षकहरू अलि राजनीतितिर लाग्नुभयो, पढाउन छोड्नुभयो भन्ने खालको पनि अभिभावकहरूबाट गुनासो आउने गर्छ। के भन्नुहुन्छ तपाईँ?
अब
त्यसले गर्दाखेरि पनि यो शिक्षामा अलिक समस्या हो कि भन्नु खोजेँ मैले।
र सिधै हेर्दाखेरि अभिभावकहरूमा जनताहरूमा त्यो किसिमको एउटा भ्रम सिर्जना भएको छ। तर विद्यार्थीहरूमा शिक्षा प्रदान गर्नको लागि टिचर मात्रै सर्वोपरि होइन, टिचरले जति चाहे पनि उसले पाउन पर्ने जुन दायित्व शिक्षा सम्बन्धी त्यसले पाउन सक्दैन। र शिक्षा प्राप्त गर्नको लागि जुन बालबालिकाहरू हुन् तिनलाई शिक्षक, अभिभावक र विद्यार्थीको त्यत्तिकै भूमिका रहन्छ। त्यसैले यदाकदा सुनिन्छ टिचरहरू नै राजनीतिमा सक्रिय भएको कारणले शिक्षाको अवस्था खस्किँदैछ भन्ने कुरा सुनिन्छ। तर त्यसमा केही पर्सेन्ट त्यसलाई भन्न सकिए तापनि तर पुरा त्यसलाई मात्रै दोष दिन बन्दैन,
आरोप मात्रै हो।
आरोप मात्रै हो त्यो।
तिलकजी, शिक्षकहरू अल्छी भए भन्ने पनि छ कि?
भन्नुहोस्, तपाईँले उठाएको प्रश्नलाई म यसरी जवाब दिन चाहन्छु। सामुदायिक विद्यालय सरकारी विद्यालय कुरा उठाइराख्नु भएको छ। स्वाभाविक रूपले अल्छी भए भन्ने कुरा भन्दा पनि यो एउटा प्राकृतिक कुरा कस्तो हुँदो रहेछ भने जब मान्छे आयोग लडेर थाहै बन्नको लागि होइन एउटा सपना देखेको हुन्छ, उसले यति मेहनत गर्छ, मलाई लाग्छ जीवनमा सबैभन्दा धेरै मेहनत गरेर आयोग पास भइसकेपछि पोस्टिङ हुन्छ है। पोस्टिङ भएपछि जागिर पक्का भयो भने मान्छे जागिरे हुँदो रहेछ। जागिरे भने के हो भन्दा जागिर छ, अहिले अघि भर्खरै सरले भने जस्तो होइन, अब राजनीतिबाट चाहिँ नि होइन शिक्षकहरू टाढा छन् भन्ने सरले भन्नुभएको छ, तर कहीँ न कहीँ चाहिँ एउटा राजनीतिक चाहिने संरक्षण, एउटा राजनीतिक चाहिने के अरे प्रभावले अहिले विभिन्न चाहिने सेवामा चाहिँ कार्यरत शिक्षक मात्रै होइन अन्य पेसामा कार्यरत कर्मचारीहरूको एउटा ट्रेड युनियन छ। उहाँहरूले आफ्नो एउटा जागिरको सुरक्षाको निमित्त अथवा आफ्ना चाहिँ न्यूनतम मागहरूको निमित्त लड्ने एउटा फोरमहरू हुन्छ। त्यो फोरमहरू को कारणले पनि होला उहाँहरूले आफूलाई चाहिँ कस्तो भन्दा जागिरे बनाइदिनुहुन्छ। त्यो जागिरे बनाइदिएपछि के हुन्छ भन्दा उहाँहरूले त्यो आफ्नो पेसाको मर्म, एउटा चाहिँ होइन पेसाप्रतिको चाहिँ धर्म दायित्वलाई भन्दा पनि जागिर कसरी चाहिँ सुरक्षित राख्ने, आफू कसरी चाहिँ नि सही चाहिँ के अरे ठाउँमा पोस्टिङ हुने र आफ्नो चाहिँ के अरे कसरी चाहिँ सेक्योर गर्ने भन्ने कुरातिर चाहिँ प्रायः चाहिँ यो होइन शिक्षण पेसा मात्रै होइन सबै चाहिँ क्षेत्रको कर्मचारीको यो देखियो, यो थाईको चाहिँ एउटा प्रभाव मलाई त्यस्तो लाग्छ है। अर्को कुरा के छ त भन्दा अब त्यो शिक्षकहरू अल्छी भएकै कारणले मात्रै शिक्षा क्षेत्र बर्बादै भयो भन्न त मिल्दैन। किन भन्दा शिक्षकहरूलाई पनि एउटा के अरे मतलब एक्टिभ बनाउनलाई अरू विभिन्न पाटाहरू छन् होइन, विद्यार्थी छन्, अभिभावकको चाहिँ एउटा पाटो छ होइन, नागरिक समाज छ, तपाईँहरू सञ्चार माध्यमका चाहिँ नि होइन निकायहरू हुनुहुन्छ, त्यो सबैको चाहिँ कलेक्टिभ चाहिँ एउटा फोर्स होइन ले कहाँनिर कमजोरी भएको छ। जस्तो आज हामी बहस गरिरहेका छौँ, यी बहसहरूले पनि त्यहाँ कहीँ न कहीँ चाहिँ काम गर्छन् र यी नै चाहिँ नि मतलब एउटा उत्प्रेरणाका विषयहरू हुन सक्छन्। र हामी जागिरे मात्रै नभएर एउटा साँच्चीकै पेसाकर्मी बन्यौँ भने शिक्षा बिस्तारै सुध्रिँदै जान्छ।
पछिल्लो समय शिक्षकले विद्यार्थीलाई पढाउने शिक्षकले अध्ययन गर्दैनन्, जसका कारण फरक दृष्टिकोणले समयानुकूल जुन पढाउनु पर्ने हो, शिक्षा दीक्षा दिनुपर्ने त्यो अनुसार हुन सकेका छैन भन्ने खालको भन्ने कुरा हुने गर्छ।
हजुर,
तपाईँलाई कस्तो लाग्छ?
यस मानेमा सरकारी विद्यालयहरूलाई हेर्दाखेरि जुन बेला सरकारी विद्यालयहरूमा पढाउने शिक्षकहरू अलिक पहिले हेर्दाखेरि जुन देशमा शैक्षिक जनशक्ति, शिक्षित जनशक्ति अति आवश्यक थियो देशमा, त्यो बेला जहाँ पढे लेखेको छ, जुन अवस्थामा छ, त्यसलाई देशको हरेक कुना काप्चामा पनि लगेर टिचर बनाइयो। अनि उहाँहरू थाहै हुनुभयो अनि देशमा योगदान दिनुभयो। आफूमा भएको जुन क्षमता हो त्यो क्षमतालाई भरपुर मात्रामा प्रयोगमा ल्याउनु भयो, सिकाउनु भयो। अनि उहाँहरूकै उत्पादन अहिले विभिन्न ठाउँहरूमा आसीन हुनुहुन्छ, विभिन्न ठाउँमा छन्। र अहिले ती टिचरहरूलाई पढाउन जान्नु भएन भनेर सरकारले आरोप लगाउनुभन्दा पनि, राजनीतिमा मात्रै लिप्त हुनुभयो भन्नुभन्दा पनि, त्यो पहिले जुन अवस्था उमेर पुगिसकेका टिचरहरू हुनुहुन्छ उहाँहरूलाई समय सापेक्ष शिक्षा प्रदान गर्न सक्नु भएन भनेर भनिरहनुभन्दा पनि उहाँहरूलाई एउटा ससम्मान रूपमा उहाँहरूलाई अहिलेको जुन एउटा कम्प्युटरको युग छ, कम्प्युटरको जमाना छ, प्राविधिक जमाना हो, त्यसमा पर्याप्त मात्रामा सिकाइ हुनको लागि उहाँहरूलाई ससम्मान रूपबाट सरकारले अब यस पेसाबाट उहाँहरूलाई सम्मान गर्नुपर्छ, यस पेसाबाट।
सरकारले शिक्षामा ठुलो लगानी गरेको छ होइन, भौतिक पूर्वाधारमा, तालिममा, गोष्ठीमा हरेक दृष्टिकोणले लगानी ठुलो छ। सामुदायिक विद्यालयमा सरकारले प्रत्यक्ष लगानी गरेको छ, तर त्यतिको लगानी त निजी विद्यालयमा छैन नि। केही व्यक्तिहरू मिलेर केही पैसाहरू जम्मा गरेर खोले स्कुल न हो निजी विद्यालय।
यस मानेमा हेर्दाखेरि
तर सरकारी विद्यालयको, सामुदायिक विद्यालयको नतिजा किन कम आउँछ?
हो, एकदम राइट कुरो गर्नुभयो।
हामी अल्छी नभएर होइन, त्यसलाई अल्छी भएको भन्न मिल्छ मिल्दैन?
टिचरलाई मात्रै दोष दिनु मिल्दैन यसमा। कुनै पनि
कतिपय शिक्षकहरू पढ पढ भनेर बाहिर बस्नुहुन्छ अथवा कुर्सीमा बस्नुहुन्छ, पढ भन्यो आफू बसिराख्यो होइन, उहाँलाई अल्छी लाग्यो भने एउटा कुनै होमवर्क गर है भन्यो अनि बाहिर आएर घाम ताप्यो अथवा के गर्यो, यो पनि त गुनासो आउने गर्छ नि।
त्यो कुनै ठाउँमा हुन सक्ला त्यो, तर यदा कदा भयो भन्दैमा देशभरिका
कुनै ठाउँमा होइन, अधिकांश होला नि होइन? तपाईँ के भन्नुहुन्छ? नढाँटेर भन्नु न, तपाईँले अनुभव गरेको कुरा पनि होला नि यो त।
होइन, अधिकांश ठाउँमा, अधिकांश मैले अनुभव गरिरहेको छु, अधिकांश ठाउँमा छैन। यो यदा कदा हुनसक्छ र त्यसलाई त्यहाँको जनमानस छ, त्यहाँको विभिन्न समितिहरू छ, अहिले त बाल क्लबहरू पनि गठन भइरहेछन् र यिनीहरूले पनि त्यहाँनिर बढी चासोको विषय भावनाले पढाइमा त्यति लापरवाही गरेको मैले अहिले देख्दिनँ।
पढाइ राम्रो भएको छ।
पढाइ राम्रो भएको छ।
तिलकजी, यो निजी विद्यालयमा शुल्क चर्को भयो होइन, अनि साना नानी बाबुलाई क्षमताभन्दा बढी किताबहरू बोकाइयो भन्ने खालको पनि आरोप लाग्ने गर्छ, के भन्नुहुन्छ?
हो, एकदम यो चाहिँ अहिले त रेडिमेड जस्तै आरोप भइसकेको छ यो। यद्यपि यो आरोप चाहिँ मलाई लाग्छ समाधान भइसकेको जस्तो लाग्छ, किनभने जहाँसम्म चर्को शुल्कको कुरा आयो, चर्को शुल्कको कुरा गर्दा म के भन्न चाहन्छु भने अब यो सामुदायिक विद्यालय, सार्वजनिक विद्यालय भन्छौँ जसलाई सरकारी विद्यालय भन्छौँ, र यता चाहिँ एउटा संस्थागत विद्यालय अथवा निजी विद्यालय भनेर हामीले बुझ्ने गरेका छौँ।
संस्थागत
यो राज्यले जुन एउटा सरकारी विद्यालयमा लगानी गरेको छ, त्यो सरकारी विद्यालयमा लगानी गरेको रकमलाई चाहिँ नि एउटा पर चाइल्ड होइन, पर हेड चाहिँ नि बाँड्दाखेरि जति रकम एउटा बच्चामाथि सरकारले चाहिँ रकम खर्च गरेको छ त्यो तुलना गर्ने हो भने निजी विद्यालयमा एउटा बच्चालाई होइन वार्षिक लाग्ने खर्च एउटा अभिभावकले चाहिँ त्यहाँ डाइरेक्ट तिर्छ, फरक त्यति हो। सरकारीमा चाहिँ अभिभावकले सिधै तिर्नु हुँदैन, घुमाउरो पाराले त्यहाँ चाहिँ तलब अथवा चाहिँ अरू भौतिक पूर्वाधार र शैक्षिक सामग्रीमा आउँछ, मसलन्दा यावत कुराहरूमा आउँछ।
सरकारीबाट आउँछ,
त्यो पनि हामी जनताले नै तिरेको करबाट आएको रकम हो। अब त्यसलाई पनि हामीले क्यालकुलेसनभित्र राख्दा तुलनात्मक रूपमा निजी विद्यालयमा चाहिँ लाग्ने एउटा विद्यार्थीलाई होइन जस्तो उसको एसीसम्म चाहिँ पुरा गर्दा लाग्ने खर्चभन्दा सरकारी विद्यालयमा लाग्ने खर्च बढी देखिन्छ, तथ्याङ्कले त्यो देखाउँछ। त्यस कारणले चर्को भन्न मिल्दैन। अब यता कता के सुनिन्छ भन्दा अब अलि बढी लिए होइन, बढी लिए भन्ने कुरामा राज्यसँग के छ, एउटा शिक्षा ऐन छ, नियम छ, कानुन छ होइन। कसैले चाहिँ नि नियम र परिधिभन्दा बाहिर गएर लिएको छ भने कारवाही गर्ने चाहिँ नि निकायहरू छन् होइन, शुल्क लिने आधारहरू छन् होइन। कसरी कुन चाहिँ के अरे स्कुलले कुन चाहिँ नि वर्गको स्कुलले कति शुल्क लिने एउटा शिक्षा ऐनमा स्पष्ट लेखिदिएको छ होइन, स्पष्टसँग तोकिदिएको छ। त्यो दायराभित्र रहेर पक्कै पनि शिक्षा क्षेत्रमा लाग्ने मान्छेले त्यो बुझ्नु भएको छ। उहाँहरूले आफ्नो चाहिँ के अरे होइन एउटा कानुनी परिधिभन्दा माथि गएर त लिनु भएको छैन। र यो मलाई त आरोपको लागि आरोप लाग्छ र यो मानेमा चाहिँ चर्को शुल्क भन्न मिल्दैन। अब जहाँसम्म जो यहाँले भन्नुभएको छ बच्चाहरूलाई गह्रौँको झोला बोकाइन्छ भन्ने, अब म तपाईँलाई के भन्न चाहन्छु भन्दा अहिले प्रविधिको चाहिँ नि यो जुन विकाससँगै शिक्षण पद्धतिमा पनि धेरै नै फड्को मारिसकेको अवस्था छ र यो शिक्षण लेटेस्ट र अपडेट भएका शिक्षण पद्धतिहरूलाई सबैभन्दा पहिला अँगाल्नेमा निजी विद्यालयहरू अगाडि छन् है।
कतिपय निजी विद्यालयले
र अहिले धेरैजसो विद्यालयहरूमा पेपरलेस भइसक्यो। बच्चाहरू चाहिँ खालि चाहिँ होइन, सानो बच्चाहरू त खालि जान्छन् स्कुलमा होइन, पेपरलेस चाहिँ सिस्टम टिचिङ चाहिँ मेथोडोलोजी आइसक्यो होइन।
भइसक्यो।
अब किताबहरू पनि धेरै कम मात्रै चाहिँ बच्चाहरू बोक्ने होइन, त्यो सिस्टम चाहिँ आइसकेको छ। त्यस कारणले यो कुनै बेला त्यो कुरा ठिक थियो, अहिले आएर चाहिँ त्यो भार बोकाइन्छ भन्ने कुरा छैन। बच्चा विद्यालय जानु पर्यो होइन, विद्यालयमा एउटा
अहिले पनि हामीले बाटोमा देख्ने गर्छौँ कि किताबको जो बोकेको झोला हुन्छ नि, झोलाले पछाडि तानिराखेको हुन्छ बच्चालाई, बच्चा अगाडि दौडिराखेको हुन्छ कि त्यो गाडीमा चढ्नु, जो गाडी गएको हुन्छ नि विद्यालय जो को गाडी जो विद्यार्थी ल्याउन गएको हुन्छ गाउँघरमा, हामी देख्ने गर्छौँ।
हजुर हजुर हो हो
त्यो समस्या अहिले पनि छ। र अर्को कुरा के भन्दाखेरि निजी विद्यालयले जुन खालको सरकारी मापदण्ड अनुसार तोकेको मापदण्ड अनुसार भौतिक पूर्वाधार निर्माण गरेको पनि हुँदैन, कक्षा कोठामा चाहिँ विद्यार्थी अनुपातभन्दा बढी हुन्छ होइन भन्ने खालको पनि कुरा आउने गर्छ कि।
हुँदैन, हुन्छ होइन। यो कहीँ कतै चाहिँ भयो भने त्यसलाई चाहिँ इस्यु उठाउनुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ, करेक्सन गर्न जरुरी छ।
यो गुणस्तर एउटा बालबालिकाको अधिकारको लागि पनि हामीले चाहिँ सबै निकायले यी कुराहरू उठाउनु जरुरी पनि छ। एउटा बच्चाले चाहिने भन्दा बढी वेट बोकेर विद्यालय जानु भनेको उसलाई नैसियत हुनसक्छ, होइन? र त्यति मात्र होइन, एउटा शिक्षाभन्दा अगाडि हामीले स्वास्थ्यको कुरा गर्नुपर्छ। जब बच्चाको स्वास्थ्य नै ठिक छैन भने उसलाई हामीले शिक्षा थोपर्ने, उसलाई होइन हामीले धेरै कुराहरू सिकाउनै सक्दैनौँ।
शिक्षा कसरी प्राप्त गर्न सक्छ उसले?
त्यस कारणले सबभन्दा पहिला हामीले ख्याल गर्नुपर्ने कुरा यो हो।
हो, निःशुल्क रूपमा।
तर मलाई लाग्छ यो समस्या निजी विद्यालयहरूले करेक्सन गरेनन् भने ती विद्यालयहरू जसले गर्न सकेका छैन ती विद्यालय पक्कै पछाडि छन्, होइन? प्रतिस्पर्धाको चाहिँ समयमा आफूलाई सुधारेर अगाडि बढ्ने क्रममा यो सुधार आएको अवस्था मैले देख्छु।
सामुदायिक विद्यालयमा अहिले पनि हामीहरू जाँदाखेरि कतिपय सामुदायिक विद्यालयमा, सरस्वती माध्यामिक विद्यालय त गत वर्ष उत्कृष्ट भयो जिल्लामा, होइन त, अहिले पहिला यस्ता विद्यालयहरू छन् जहाँ अहिले पनि शौचालय प्रयोग गर्न नसक्ने अवस्थामा हुन्छन् कि कोठाहरू पनि फोहोर हुन्छन्, सफा गरिएको हुँदैन।
अलिक पहिले हो। हो
त्यो महिनौ दिनसम्म त्यसो अब बेन्चमा बस्ने होइन, सरसफाइ नगर्ने पनि हुने गर्छ। यसले स्वास्थ्यमा पनि असर गर्छ। स्वास्थ्यको कुरा उठाइहाल्नुभयो उहाँले। तपाईँको विद्यालयमा के छ अवस्था?
त्यस्तो हो। फोहोरले त स्वास्थ्यमा त निकै असर गर्छ, तर सरले भने जस्तो त्यस्तो किसिमको फोहोरको अवस्था छैन मेरो स्कुलमा। व्यवस्थापन भएको छ, राम्रो छ, सरसफाइ भएको छ, कोठाहरू पनि बस्ने फर्निचरहरू पनि ठिक अवस्थामा छन्। साना बाबु नानीहरूको लागि पनि छुट्टै किसिमको व्यवस्था छ, कार्पेटमा बस्ने, टेबलमा लेख्ने त्यस्तो किसिमको व्यवस्था छ। साँच्चै भन्यो भने निजी स्कुल र अहिले यो संस्थागत स्कुल र सामुदायिक स्कुलको बारेमा तपाईँले धेरै कुराहरू गर्नुभयो। मैले यसमा के कुरा बुझ्छु भन्दाखेरि सामुदायिक स्कुलमा धेरैको निर्णय लागू गर्नुपर्ने हुन्छ, आवश्यकता छ, तुरुन्तै काम गर्न पर्ने छ, तर एउटा प्रशासनले मात्रै, एउटा प्रहरीले मात्रै त्यो काम गर्न सक्दैन र त्यहाँ गुहार्नुपर्छ। व्यवस्थापन समिति छ, शिक्षा अभिभावक सङ्घ छ, अनि अलिकति जटिल भयो भने अभिभावक भेला बोलाउनुपर्छ। अनि इमिडिएटली गर्नुपर्ने काम पनि त्यो जुटाउँदा जुटाउँदै टाइम अलि धेरै गइसकेको हुन्छ र यसमा बडो दुःख लाग्छ। अनि गर्न खोज्यो, चाहेर पनि गर्न सक्दैन। यो मानेमा मलाई बडो दिक्क र हैरान लाग्छ र चाहेर पनि गर्न सकिएको हुँदैन। तर यति फरक छ कि संस्थागत विद्यालयमा इमिडिएटली जे चाह्यो जतिखेर त्यो तुरुन्तै गर्न सकिन्छ। यो नै सबैभन्दा यो एउटा खुसीको कुरा हो सरकारी स्कुल र सामुदायिक विद्यालयको,
व्यवस्थापन चाहिँ चाँडो गर्न सकिने भयो।
सामुदायिक र संस्थागत विद्यालयको यो व्यवस्थापकीय पक्षमा यहाँनिर ठुलो अन्तराल देखिन्छ। यसले गर्दाखेरि यो पढाइलाई प्रत्यक्ष प्रभाव परेको देखिन्छ।
होइन, त्यो त वर्षमा एकपल्ट अभिभावक भेला बस्छ होइन, त्यसले निर्णय गर्ने कुरा हो। वर्षभरिमा हामीले के के काम गर्ने त्यो योजना हामीले बनाउँछौँ, त्यो अनुसार निर्णय हुन्छ र कार्यान्वयनको पाटोमा अगाडि बढ्छ।
बनाउँछ, हो,
तर सरसफाइ गर्ने, पर्याप्त मात्रामा विद्यार्थीलाई शुद्ध खानेपानीको व्यवस्था गर्ने, चर्पीहरू सफा राख्ने त निर्णय गर्नु पर्दैन होला नि, के अभिभावक भेला बोलाउनु पर्छ?
व्यवस्था गर्ने हो। त्यो जब पहिले होइन होइन पर्दैन पर्दैन। त्यो त निरन्तर आवश्यक वस्तुहरू हुन्, तिनी त जुटाउनु परेको र त्यसमा र त्यस्तो लापरवाही त गर्नु हुँदैन। यदि लापरवाही भएको छ भने
तर अधिकांश विद्यालयमा सरसफाइमा ध्यान दिएको हुँदैन। शिक्षकहरू जहाँ जानुहुन्छ नि त्यहाँ सफा चिटिक्क परेको हुन्छ, त्यहाँ ताला झुन्ड्याएको हुन्छ कि शिक्षकहरू जान चाबी लिएर जाने अनि खोल्ने, शौचालय जाने अनि फिर्ता आउने। तर विद्यार्थी जहाँ हुन्छन् नि त्यहाँ फोहोर ती हुन्छ, दिशा ती हुन्छ, पिसाब ती हुन्छ, कागजका टुक्रा त्यहीँ हुन्छन्, सफा कसले गरिदिने त्यो कुरा?
त्यो त विद्यालय आफैले गर्ने हो। र त्यसो पनि बडो समस्या पर्दो रहेछ। यो एक नम्बरमा त पानीकै समस्या हुँदो रहेछ सबभन्दा ठुलो कुरो। दाङ जिल्लाको अधिकांश विद्यालयहरूको अवस्था त्यस्तै देखिन्छ। पानीकै अभाव, पिउने पानीकै अभावले गर्दाखेरि पिउनै नसक्ने अवस्था देखिन्छ भने अझ त्यो शौचालयहरूमा प्रयोग गर्ने पानी त पर्याप्त मात्रामा भएकै देखिँदैन। त्यसैले पानीको अभावको कारणले पनि गर्छु भन्दाखेरि पनि नभएको हुनसक्छ त्यहाँ। तर विद्यालयहरूमा त्यस किसिमको फोहोरको वातावरण सिर्जना गर्नु भनेको त्यो लापरवाही मान्छु मैले त। अलिकति प्रशासनले पनि अलिकति ध्यान दिनुपर्छ त्यसमा, विद्यालयले निकै ध्यान दिनुपर्छ। सकेसम्म जसरी हुन्छ विद्यालयलाई सरसफाइमा निकै ध्यान दिनुपर्छ।
तिलकजी, पछिल्लो समय त यो बोर्डिङ खोल्ने क्रम त ह्वात्तै बढ्यो, अहिले रोकिया छ केही हदसम्म होइन।
ठिक छ। अहिले
गाउँघरमा यसो बेरोजगार युवाहरू मिल्यो, अब के गर्ने त, जागिरी पाइँदैन, बोर्डिङ खोल्ने होइन त। अनि चार पाँचजना विद्यार्थीहरू खेर खाएर पारेर गाउँघरमा डुल्यो, विद्यार्थी ल्यायो अनि पढाउनु सुरु गर्यो।
उसको चाहिने कोठाको व्यवस्थापन कसरी गर्ने, शुद्ध खानेपानीको व्यवस्थापन कसरी गर्ने, चर्पीको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा ध्यान दिँदैनन् होइन। अहिले पनि हामीले हेऱ्यौँ भने हामी ठ्याक्क तपाईँ हामी अलि अड्यौँ भने त्यो टिनले छुने गरी विद्यार्थी अलि बसेर पढिराखेका छन् कि जहाँ तपाईँको पानी जो बोइलर चल्लाहरू हुन्छ नि, पानी खान नपाएर क्याप क्याप गरेर त्यस्तो खालको त्यो गर्मी सिजनमा समस्या भइराखेको हुन्छ।
एकदम
यसलाई कसरी न्यूनीकरण गरिन्छ, मापदण्डलाई कसरी यसलाई शिक्षाको मापदण्ड ल्याउन सकिन्छ, के गर्न सकिन्छ होला?
एकदम एकदम राम्रो प्रश्न, एकदम अत्यन्त राम्रो प्रश्न उठ्यो होइन।
बडो बडो राम्रो कुरो गर्नुभयो।
यो अत्यन्त सान्दर्भिक प्रश्न पनि छ। 2046 सालपछि प्राइभेट स्कुलहरू खोल्दै गर्दा समाजले हेर्ने दृष्टिकोण अलिक फरक थियो है। किनभने विद्यालय सञ्चालन गर्ने भनेको एउटा विद्वत वर्गले होइन, पढे लेखेको मान्छेले, पढे लेखेका युवाहरूले शिक्षामा हात हाल्ने भनेपछि अब एकाडेमिक चाहिँ मान्छेहरूले गर्ने पेसा हो, गर्ने चाहिँ के अरे काम हो भन्ने त्यो खालको धारणा थियो।
शिक्षामा हात हाल्ने भनेकै अलिक विद्वत वर्गले हो। एकाडेमिक नै।
समाजले पनि राम्रो रेस्पोन्स लिने र पढे लेखेका युवाहरू पनि चाहिँ आफूसँग भएको ज्ञानलाई एउटा समाजमा चाहिँ प्रयोग गर्ने एउटा राम्रो माध्यम चाहिँ निजी विद्यालय भएको थियो। तर पछि आएर के भयो त भन्दा यसलाई राज्यले पनि पहिला सेवा अन्तर्गत राखेको थियो होइन, र कुनै किसिमको कर व्यवस्थापन थिएन होइन। राज्यले पनि पछि आएर यसलाई चाहिँ कम्पनी ऐनमा दर्ता गरिदियो। एक किसिमले घुमाउरो पाराले व्यापार जस्तै होइन, सेवा प्लस व्यापार त्यो परिभाषा राखिदिएपछि पढे लेखेको यो क्षेत्रको चाहिँ अनुभव भएको मान्छे भन्दा पनि अन्य क्षेत्रको मान्छे व्यापारीहरू समेत लगानीकर्ता जोसँग अलिकति चाहिँ होइन, अघि यहाँले भने जस्तै बेरोजगार भयो विद्यालय खोल्ने होइन कि अब कसरी चाहिँ नि विद्यालयमा लगानी गर्ने, ओहो विद्यालयबाट पनि इन्कम हुँदो रहेछ भन्ने खालको कन्सेप्ट डेभलप भयो। त्यसले गर्दा पछिल्लो समयमा आएर विद्यालयहरूको सङ्ख्या बढेको चाहिँ यो साँचो हो। तथापि यो चाहिँ अब भद्रगोल भयो होइन भन्ने चाहिँ एउटा पोइन्टमा आएर महसुस भएपछि फेरि राज्यले के गर्यो त भन्दा विगत केही वर्ष यता विद्यालयहरू चाहिँ निजी विद्यालयहरूको यो अनुमति सहमति दिँदा त्यति सहज छैन अहिले। धेरै नै चाहिँ के अरे मतलब होइन अप्ठ्यारो परिस्थिति छ। अब नयाँ विद्यालयहरू त्यति धेरै खुल्ने अवस्थामा छैनन्। तैपनि जे जति विद्यालयहरू छन्, सामुदायिक विद्यालय, संस्थागत विद्यालय, अब त्यो क्षेत्र हेरेर सञ्चालन गर्न जरुरी छ अहिले। हिजोको दिनमा जस्तो अहिले अभिभावकहरू के छ भन्दा हिजो कुनै समय थियो एउटै बाबुआमाबाट 6-7वटा बच्चाहरू हुन्थ्यो। अब हामी नेपालीहरू चेतनशील छौँ, हामी मुस्किलले छोराछोरी हुन्छ हाम्रोमा। विद्यालयहरू चाहिँ नि गल्ली गल्लीमा खोलिदिने हो भने अब विद्यालय कोठामा विद्यार्थी हुने कि नहुने है, त्यो पनि समस्या सुरु भइसकेको छ।
सीमा
त्यसले गर्दा अबको दिनमा व्यवस्थापन गर्न त पक्कै पनि जरुरी छ, नियमन जरुरी छ, व्यवस्थापन जरुरी छ, अझ म त भन्छु चाहिँ नक्साङ्कन पनि जरुरी छ है, नक्साङ्कन पनि जरुरी छ।
नक्साङ्कन त भइसकेको छ, भइसकेको छ।
नक्साङ्कन अनुसार विद्यालयहरूलाई के गरिदिनु, अनुमति सहमति दिनु पर्यो। विद्यालय सञ्चालन गर्दा एउटा लोकेसन कति क्षेत्र चाहिँ आफ्नो सेवा क्षेत्र कति हो, त्यो क्षेत्र भित्रको बच्चाहरू लिने भन्ने कुरो पनि उठ्या छ होइन। अर्को क्षेत्रको बच्चा लिँदाखेरि भर्ना गर्दा चाहिँ फरक खालको रकम लिएर भर्ना गर्ने, आफ्नो सेवा क्षेत्रभन्दा बाहिरको बच्चा भर्ना लिन नपाइने सम्मको कुराहरू पनि उठ्या छ। यो सबै किन उठ्यो त भन्दा विद्यालय धेरै भए, कक्षा कोठा खाली हुन थाले, विद्यार्थी कम भए। त यस कारणले हजुरले भने जस्तो विद्यालयहरू अब हिजोको दिनमा जस्तो सजिलै अब खुल्ने अवस्था छैन। जो छन् भएकोलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ।
बसन्तजी, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।
भन्नुहोस्।
तपाईँले कम्तीमा 20 सेकेन्डमा
हजुर
उत्तर दिनु पर्ला। शिक्षालाई सुधार गर्न र गुणस्तरीय बनाउन कसले के गर्नु पर्ला?
हजुर। यसमा सबभन्दा पहिले त टिचर त लाग्नु नै पर्छ, निकै राम्रोसित लाग्नुपर्छ, आफूमा भएको स्किललाई राम्रोसित प्रदान गर्नुपर्छ, सिकाउनुपर्छ होइन। र त्यसको अलावा अभिभावकमा पनि त्यसको ठुलो जिम्मेवारी मैले मानिरहेको छु। किनभने मैले आफ्नै विद्यालयमा एउटा योजना बनाएर लागू गर्न खोज्दाखेरि पनि कैयौँ पटक विद्यार्थीहरूलाई कक्षागत रूपमा अनि यो सामूहिक रूपमा बोलाउँदाखेरि पनि त्यो बालबच्चाहरूको बारेमा जानकारी गराउन खोज्दाखेरि पनि विद्यालयमा अभिभावक आउँदै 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 आउनु हुँदैन र यो मलाई बडो दुःख लाग्छ। जबकि उहाँको छोराछोरीको बारेमा उन्नति प्रगति कस्तो छ त भनेर बताउन खोज्दाखेरि पनि जे होस् अलिकति राम्रो वातावरण ल्याउन सकिन्थ्यो कि, सिकाउन सकिन्थ्यो कि भन्ने सोचले त्यसरी आह्वान गर्दाखेरि पनि अभिभावकहरू पटक्कै विद्यालयमा आउँदै आउनु हुँदैन र यो ठुलो चुनौती मानिरहेको छु मैले।
अभिभावकीय शिक्षा आवश्यक छ होइन सर?
त्यसैले सबभन्दा पहिले त गाउँ गाउँमा अभिभावकलाई नै चेतनामुखी कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू गराउनु पर्छ कि सिकाउनु पर्छ कि भनेर अभिभावकलाई नै यो मैले त चेतना दिन उपयुक्त मानिरहेको छु अहिले। र अर्को कुरा, अहिले यो 46 साल पछाडिको विद्यार्थी र त्योभन्दा अगाडिको विद्यार्थीमा यो नैतिक शिक्षाको ठुलो खडेरी परिरहेको देखिन्छ।
तिलकजीलाई के लाग्छ?
अब शिक्षा क्षेत्रको विकासको निमित्त मेरो चाहिँ सोचाइमा त सामुदायिक विद्यालय, संस्थागत विद्यालय सबै चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। सबैको उद्देश्य देश निर्माण गर्ने हो, देशमा शिक्षा फैलाउने हो र सबैभित्र समस्या छन्। सामुदायिक विद्यालयभित्र पनि समस्या छन्, निजी विद्यालयभित्र पनि समस्या छन्। मूलत यी समस्याहरू चाहिँ नि एउटा राज्यले चाहिँ सम्बोधन गर्न जरुरी हुन्छ, होइन? राज्यको नीतिभित्रभन्दा बाहिर गएर कुनै हामी निजी विद्यालय सञ्चालक पनि जान मिल्दैन र त्यो एउटा चाहिँ ट्र्याकभित्रै सबै हिँड्ने हो। त्यस कारणले सबभन्दा पहिला राज्यले के गर्नु पर्यो त भन्दा ऐन नियमहरू चाहिँ एउटा निश्चित ट्र्याकबाट अगाडि बढ्नु पर्यो। अहिले के भइरहेछ भन्दा ऐन नियमहरू चाहिँ नि सिजनल चेन्ज भइरहन्छ, पटक पटक चेन्ज हुन्छन्।
बनाउनु पर्यो, बनाउनु पर्यो।
त्यसले गर्दा त्यो ऐन नियमहरू बुझ्नै टाइम लाग्छ। दोस्रो कुरा के छ भन्दा सरले सामुदायिक कुरा विद्यालयको कुरा उठाउनु भएको छ। सामुदायिक विद्यालयभित्र 17 थरीका शिक्षकहरू छन्। अहिले भर्खरै तपाईँ 22,076 चाहिँ अस्थायी शिक्षकको अब रिजल्ट आउने तयारीमा छ, होइन? अब त्यो रिजल्ट, अब यो शिक्षक दरबन्दीको कमीले पनि विद्यालयमा पठन पाठन राम्रो भएको हुँदैन, होइन? अब सर आफै पनि प्रभाव हुनुहुन्छ, होइन सर? प्रभाव हुनुहुन्छ, उहाँले विषयगत शिक्षक नहुँदा उहाँलाई सायद होइन कहिलेकाहीँ फिल हुन्छ होला, होइन?
हो त, निकै निकै समस्या परिरहेछ।
हो, त्यो सम्बन्धित
गुणस्तरीय शिक्षा प्रदान गर्ने हो सर, मैले
निकायले विषयगत शिक्षक राज्यले त्यो व्यवस्थापन गर्नु पर्यो, पर्यो कि परेन? त्यस कारणले गर्दा एउटा त्यो हो भने अर्को अघि सुरुमा उठेको जस्तै शिक्षकहरू पनि पेसागत चाहिँ मर्म धर्मअनुसार बढ्नु पर्यो, होइन? अहिले नढाँटेर भन्ने हो भने राजनीतिले शिक्षकलाई पनि डोर्याएको अवस्था छ, होइन?
दोहोऱ्याएको छ,
त्यहाँबाट पनि अलिकति चाहिँ हामीले त्यो कुरा करेक्सन गर्नुपर्छ। अनि अभिभावक पनि चेतनशील हुन जरुरी छ। विद्यार्थी आफैमा पनि सबभन्दा चाहिँ इम्पोर्टेन्ट पार्ट भनेको विद्यार्थी हो। आजको विद्यार्थी वास्तवमा कमजोर छैनन्। ती विद्यार्थीले अभिभावक शिक्षकलाई पनि डोर्याउन सक्छन्, उनीहरूसँग त्यो त्यति हदसम्मको चेतना छ अहिले आएर। तर हामीले के गर्छौँ भन्दा उनीहरूलाई चाहिँ नि यिनीहरूसँग यिनी बच्चा हुन्, यिनीहरूले केही बुझ्दैनन् भन्ने पाराले हामीले चाहिँ नि त्यो बिहेभ गर्छौँ। अभिभावकले पनि त्यसो गरिरहेको हुन्छौँ, होइन?
तर त्यो गलत हो त्यो।
शिक्षकले पनि गर्छौँ। तर उनीहरूसँग पनि उत्तरदायित्व के हो, टिचरले राम्रो पढायो कि पढाएन हो, यो सबै पाटो चाहिँ के हुनु पऱ्यो भने समग्र रूपमा चाहिँ लाग्नुपर्ने हुन्छ।
सबै जिम्मेवारी हुनु पर्यो।
शिक्षामा त्यसपछि सुधार गर्न सकिन्छ।
महत्त्वपूर्ण समय र विचारका लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
धन्यवाद,
यो मिठो भलाकुसारीमा सहभागी हुने अवसर दिनुभएकोमा तपाईँ यो रेडियो प्रकृतिका स्टेसन म्यानेजर उपेन्द्र बस्नेतज्यू लगायत रेडियो प्रकृति परिवार र हाम्रो प्राविधिक चाहिँ के अरे मित्र के अरे माधव चाहिँ कँडेल सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन्छौँ।
धेरै धेरै धन्यवाद छ। हामीलाई जुन आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो, यो प्रकृति एफएमलाई र स्टेसन म्यानेजर हजुरलाई उपेन्द्र बस्नेतज्यूलाई र हाम्रो माधव कँडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। आज हामीले दाङ भ्याली इंगलीस विद्यालयका संस्थापक प्रिन्सीपल तिलक शाहु र दमारगाउँ माध्यमिक विद्यालयका बसन्तप्रसाद न्यौपानेसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।